पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट मंगलबार चीनको सिचुवान प्रान्तको छेन्दुमा पहिलो व्यावसायिक चार्टर्ड उडान भएको छ। सरकारी र निजी क्षेत्रको संयुक्त प्रयासबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा पहिलो पटक 128 यात्रु लिएर आएको सिचुवान एयरलाइन्सको जहाजबाट 126 यात्रु छेन्दु जाँदैछन्। उडान नियमित गर्ने प्रयास स्वरूप सिचुवान एयरलाइन्सले छेन्दुबाट 3वटा चार्टर्ड उडान गर्ने सुनिश्चित गरिसकेको पोखरा पर्यटन परिषदले जनाएको छ। चार्टर्ड उडानका लागि एयरलाइन्सले हाल भाडादर रु 62,000 तय गरेको छ। एयरलाइन्सले 3वटा चार्टर्ड उडानपछि नियमित उडानको भाडादर सहित उडान तालिका ल्याउने जनाएको छ। पोखरा छेन्दु उडानले पर्यटकीय विकासमा महत्त्वपूर्ण बन्ने र पोखरा भ्रमण वर्ष 2025लाई सफल बनाउन महत्त्वपूर्ण बन्ने विश्वास लिइएको छ। पोखराबाट अन्तर्राष्ट्रिय उडानका लागि गरिएको निरन्तर प्रयासपछि निजी क्षेत्रका पर्यटन व्यवसायीहरूको विशेष पहल र पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखरा महानगरपालिका, नेपालस्थित चिनिया राजदूतावास, सिचुवान एयरलाइन्स र नेपालस्थित चाइनिज एसोसिएसनसँगको सहकार्यमा पहिलो पटक व्यावसायिक चार्टर्ड उडान गर्न लागिएको पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले जानकारी दिए। चीनस्थित चाइना ट्राभल्स इन्टरनेसनल छेन्दुले सुरुवाती उडानमा सहकार्य गरिरहेको छ। यो उडानले पोखरा र समग्र गण्डकी प्रदेशकै पर्यटन चलायमान हुने विश्वास लिइएको उनको भनाइ छ। उनका अनुसार आगामी 3 महिनासम्ममा करिब 1250 चिनिया पर्यटक चीनको सिचुवान प्रदेशबाट सिधा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्।